ल आजको शिकार है यो माछा चाहिँ केलाई यो माछालाई म के के भन्छ थाहा छैन है। अनि यो चाहिँ बिगेट हो, यो टाउको चाहिँ ठुलो हुन्छ अनि त्यहाँदेखि जिउदेखि पुच्छर सानसानो हुँदै जान्छ। बिगेटमा चाहिँ यो टाउको चाहिँ चिनाहरूले महँगोमा खान्छ, किनभने यो टाउकोमा चाहिँ के हुँदो रहेछ भने यसको बोसो हुँदो रहेछ कि यसको टाउकोमा। हेरौँ ल, यस्तो बोसो हुँदो रहेछ बिगेटको है। यो बोसो खानुको लागि गर्दो रहेछ। अहिले मैले यो अब यो यसको पुच्छरहरू सबै काटेर यो यसको फेनहरू के अरे विङ्सहरू सबै काटेर रेडी गरेर चाहिँ यो मैला हो यसको सबै काटेको छ। र मैले आज यो अचम्म किसिमको माछा देखेँ। यो माछा हाम्रो आइया नेपालमा भनौँ भने यसलाई सिङ्गी मुङ्ग्री के भन्छ है। यसलाई मैले पार्दाखेरि यसले चाहिँ मैले जालो के परे टाँगो हान्दाखेरि त्यहाँनिर एउटा सानो माछा परे रहेछ, त्यो टाँगोमा झुन्डे रहेछ। थाहा भएन, यत्तिकै म त हल्लिएन, केही भएन, टाँगो केही हल्लिएन, किनभने सानो माछाले त्यो टाँगो हल्लाउनु सक्दैन, ठुलो छ कि मेरो टाँगो। त्यो टाँगोमा यो अल्झेको माछा चाहिँ यसले खाएछ। मैले यसलाई निकाल्दाखेरि यसको भित्रै मुखभित्रै पसिसकेको थियो त्यो सानो माछा। अनि त्यो यसलाई निकालेँ, यसलाई निकाल्दाखेरि यसो हेरेँ है, यो क्याटफिस जस्तै पनि लाग्यो। तर क्याटफिस त अलिक यो छुँदाखेरि चाहिँ अलिक साह्रो किसिमको हुन्छ क्या यसको बडी चाहिँ। मैले क्याटफिसहरू पनि पहिला पहिला खाएको हो, तर यसको बडी चाहिँ एकदम एकदम सफ्ट अनि गिलो छ के, हेर्दा क्याटफिस जस्तै छ है, सेम छ। यो साह्रै यसको पुच्छर पनि यस्तो छ अनि साह्रै गिलो छ, म अचम्म लाग्यो। अनि करेन्ट हानेको जस्तो पनि लाग्यो अलिअलि मलाई हातमा। त्यो चाहिँ मेरो अब उयो हो कि भ्रम हो कि होइन, तर मलाई चाहिँ त्यस्तो फिलिङ्स भयो। अनि मैले यसलाई पछारेँ है, लिएर पछारेँ, मार्नुलाई नै पछारेँ। त्यसपछि बाहिर राखेँ, पानीदेखि बाहिर राखेँ धेरै बेर त्यो के पऱ्यो धुलोमा। अनि टाँगो साँगो बनाएँ, यताउति गर्दाखेरि लगभग एक घन्टा आधी घन्टै, एक घन्टा बढी, आधी ए साढे एक घन्टैसम्म मैले मेरो टाँगोहरूको चारहरू फेरेँ, यताउति गरेँ। अनि त्यहाँदेखि यसलाई टाँगो सबै हानिसकेर यसलाई मैले पानीमा डुबाएको त जिउँदै के, कस्तो अचम्म खालके माछा, मर्नै नमर्ने। त्यसपछि मैले प्लास्टिकमा अब समय कति 5:30 भएको थियो होला, अब पानी पनि पर्नु आँटेको थियो, हावा हुन्डरी आइरहेको थियो, माछा पर्दैन त्यस्तो बेला। अनि प्याकअप गरेर, सामान प्याकअप गरेर यसलाई प्लास्टिकमा हालेर अरू माछा पनि यो बिगेट भयो, अघि देखाएको त्यो सानो के भन्छ र यसलाई, त्यो माछालाई र यसलाई हालेर प्याक गरेर लिएर आएँ घरमा है। बिगेट त अब त्यतिखेरै अब मरिसकेको थियो त्यो माछा, सानो माछा पनि मरिसकेको थियो, यो अझै मरेको थिएन, म छक्क परेँ, यो अझै जिउँदैछ, हेर्नु ल है, हल्लिन्छ, यो अझै जिउँदैछ। अचम्म किसिमको माछा, खानु मिल्ने हो कि नमिल्ने हो के हो, म त छक्क पर्छु। यो माछा चिन्नुहुन्छ भने मलाई कमेन्ट गर्नु लाउनु है, म एकचोटि राम्ररी तपाईँहरूलाई देखाइदिन्छु। यस्तो छ यसको टाउको र यसको आँखा यस्तो छ है। ए एन्टीलाइट भएछ, आँखा त पुरै डेभिल आइज जस्तो छ है, भेरी डेन्जर। अनि भ्यात्त परेछ, यस्तो यस्तो कलरको छ, यसको पुच्छर यस्तो छ। फेरि यो चाम्रो छैन कि, यसको मासु सफ्ट गिलो छ के। यो माछा चिन्नुहुन्छ भने कमेन्ट गर्नु ल मलाई।